What is valued, तपाईँको मूल्याङ्कन गर्ने हाम्रो यार्डस्टिक के हो त? प्रोजेक्ट साइकल जुन हुन्छ नि, त्यो प्रोजेक्ट साइकल हेर्दाखेरि हामी चाहिँ माहिर कहाँ भइदियौँ भने त्यो सुरुमा माहिर भइदियौँ कि।
नेपालमा एकदमै ठुलो खाडल चाहिँ म्यानेजमेन्टको देखिन्छ। हजुरले बाहिर पनि काम गर्नुभएको छ यत्रो धेरै, नेपाललाई नै अहिले क्लोजली हेरिराख्नु भएको छ, बसिराख्नु पनि भएको छ, लेखिराख्नु भएको छ। What kind of difference do you find in working अनि यस्तै कुराहरू गर्दाखेरि चाहिँ?
यसो म चाहिँ के भन्छु भने प्लानिङ, अब हाम्रो त कमिसन छ होइन, योजना आयोग भयो, त्यस्तै प्लानिङ मिनिस्ट्रीहरू त्यो चाहिन्छ। यो हाम्रो जस्तो देशहरूमा नचाहिने होइन होइन, तर के भइदियो भने त्यसमा अब त्यसलाई नेक्स्ट स्टेपमा लाने चाहिँ मा हामीले अलिक ध्यान अलिक कम दियौँ कि खास समस्या चाहिँ त्यहाँ रह्यो कि, किनभने त्यहाँ नेक्स्ट स्टेपमा लानको लागि फेरि कस्तो भने त्यो अर्कै खालको स्किल सेट पनि चाहिन्छ होइन। अब प्रोजेक्टहरू म्यानेज गरेको, सानो प्रोजेक्ट म्यानेज गरेको मान्छेले पनि के बुझ्या हुन्छ भन्दाखेरि हुन्छ नि, क्यास फ्लोदेखि लिएर एचआर म्यानेजमेन्टदेखि लिएर कन्ट्र्याक्ट म्यानेजमेन्टदेखि लिएर यस्तो कुराहरूमा फाइनेन्सियल म्यानेजमेन्ट, यो हरेक कुराहरूको राम्रो ज्ञान भएको हुनुपर्छ। त्यस्तै गरी त्यो ज्ञान भएको मान्छेहरू पनि चाहिन्छ होइन। अनि यो कुरा बुझिएको हुन्छ कि खास प्रोजेक्टहरू म्यानेज गरेको मान्छे। त्यस्तै गरी अब यही मैले तपाईँलाई अनुभव सुनाएँ यो त्रिपुराको होइन, त्रिपुराको प्रोजेक्ट प्रिपेयर गर्दाखेरि अब यो खालको सबै कुरामा ध्यान दिनुपर्ने, कति कति कुरा आफूलाई थाहा नै पनि हुँदैन होइन। अब त्यो थाहा नभएकोलाई कस्तो मान्छे ल्याएर राख्ने त? होइन, खरिद सम्बन्धी मान्छे चाहियो होइन। अब सार्वजनिक खरिद सम्बन्धी मान्छे विज्ञहरू को छन् त होइन? अब यही अहिलेको बजेटमा के लेखिया छ भन्दा यो सार्वजनिक खरिदको ऐनलाई परिमार्जन गरिनेछ भनेर लेखिया छ। यो मैले सुनेको धेरै भइसक्यो हुन्छ नि, कहिले परिमार्जन गर्ने, के हो त खोइ गेम प्लान होइन? नेक्स्ट 4 महिनामा परिमार्जन गर्ने कि 6 महिनामा परिमार्जन गर्ने कि होइन? किन परिमार्जन गरिनेछ मात्र भएर त पुगेन नि त, बजेट त एक वर्षको हुन्छ होइन। त्यसले गर्दा म चाहिँ के भन्छु भने अब यो के अरे डिरेक्टिभ्स, अब अस्ति लगानी सम्मेलनभन्दा अगाडि राम्रो राम्रो डिरेक्टिभ्सहरू आएको छ क्या यो लगानीलाई भित्राउनको लागि। अब यसलाई कानुन बनाएर जाने हो कि होइन? किनभने अब सबैजनाबाट प्रतिबद्धता के आयो सबै दलहरूबाट होइन, यो लगानी चाहिन्छ, बाहिरको लगानी, अनि हाम्रो पनि निजी क्षेत्रको प्रतिस्पर्धा पनि राम्रो हुनुपर्छ, निजी क्षेत्रले त्यही अनुसारले आर्थिक वृद्धि हासिल गर्नुपर्छ, सबैजनाले बुझेका छन् है भन्ने बुझियो कि एउटै मञ्चमा देख्दाखेरि। तर अब त्यसको लागि नेक्स्ट स्टेप
स्टेप्सहरू रोड म्याप के हो,
कसरी जाने भन्ने कुरामा पनि हामीले त्यहाँतिर पनि ध्यान दिनुपर्छ होइन। म चाहिँ के भन्छु भने उदाहरणको लागि होइन, भारतकै उदाहरण दिँदाखेरि भारतमा अब अहिले हुन्छ नि मेरो आफ्नै कामको सिलसिलामा त्यहाँको कर्मचारीहरू सहसचिवहरूसँग हरेक धेरै मन्त्रालयहरूमा भेट हुन्छ, वाणिज्यदेखि लिएर अर्थ होइन। अनि त्यहाँ चाहिँ मैले के देख्छु भन्दा तपाईँको एक प्रकारको कन्टिन्युटी निजी क्षेत्रको, किनभने तपाईँ वाणिज्यमा हुनुहुन्छ, वाणिज्यमा पनि अब लोजिस्टिक्समा, ट्रेड लोजिस्टिक्समा हुनुहुन्छ भने तपाईँ त्यहीँ हुनुहुन्छ 4-5 वर्ष, एटलिस्ट 3 वर्ष। अनि कस्तो हुन्छ इन्स्टिट्युसनल नलेजहरू हुन्छ होइन। त्यसले गर्दा कस्तै त्यो हुन्छ नि, नबुझेको मान्छेले पनि धेरै कुरा बुझाएको हुन्छ कि होइन। अब त्यो चाहिन्छ, त्यो नहुँदाखेरि त्यो काम गर्नै गाह्रो हुन्छ होइन। अब हाम्रोमा त्यो नभएको होइन, कतिवटा ठाउँमा त्यो छ, इन्स्टिट्युसनल नलेजहरू सब भन्सारमा भयो होइन, त्यहाँ धेरै त्यसमा रिफर्म्सहरू, राम्रो राम्रो रिफर्म्सहरू भएको छ होइन। त्यहाँ बसिराख्दाखेरि त्यहीँ काम गरिरहेको मान्छेहरूले त्यो ल्याउन सक्छ, उहाँहरूले बुझ्नु भएको हुन्छ। त्यस्तै गरी अर्थ मन्त्रालयमा पनि अब राजस्वतिर अलिकति त्यो छ होइन, त्यसमा अलिकति इन्स्टिट्युसनल नलेज भएको कर्मचारीहरू हुनुहुन्छ, तर अलि समग्रमा भन्दाखेरि धेरै ठाउँमा त्यो अलि छैन त्यो हाम्रो। अनि यसले चाहिँ प्लानिङमा पनि असर पार्छ, प्लानिङदेखि लिएर इम्प्लिमेन्टेसनमा पनि असर पार्छ। हाम्रो त्यो प्रोजेक्ट साइकल जुन हुन्छ नि, त्यो प्रोजेक्ट साइकल हेर्दाखेरि हामी चाहिँ माहिर कहाँ भइदियौँ भने त्यो सुरुमा माहिर भइदियौँ कि त्यो डिजाइन र के अरे राइटिङ प्लानिङ हुन्छ नि त्यो जुन त्यो बनाउने क्या, आइडिएसनमा चाहिँ हामी एकदमै राम्रो भइदियौँ, त्यसलाई कार्यान्वयनतिर जानेमा चाहिँ हामी अलिकति कमजोर भइदियौँ।
आइडिएसनमा खतरा,
त्यो चाहिँ it's reflective of education system एउटा। अर्को कुरा के अरे what is valued के भनौँ न, किनभने तपाईँ मन्त्री हुनुहुन्छ अथवा प्रधानमन्त्री नै हुनुहुन्छ अथवा सचिवै हुनुहुन्छ, जुनै रोलमा हुनुहुन्छ होइन, तपाईँको मूल्याङ्कन गर्ने हाम्रो यार्डस्टिक के हो त? अब हाम्रो मूल्याङ्कन गर्ने चाहिँ हामीले तपाईँले मन्त्री हुँदाखेरि यतिवटा कम्पनीहरूले रेजिस्टर गरेर काम गर्न सुरु गरे नेपालमा अथवा यति लगानी भित्रियो, त्यस्तो खालको एकदम ट्यान्जिबल हुन्छ नि, त्यस्तो कुरामा ध्यान दियो भने त्यो इन्सेन्टिभ पनि त्यही अनुसारले हुन्छ होइन। तर हाम्रो इन्सेन्टिभ सिस्टम बा नमिलेको हो कि होइन, इन्सेन्टिभ सिस्टम नमिल्दाखेरि मान्छेलाई काम गर्ने त्यो जोस पनि आउँदैन, जागर पनि आउँदैन, ध्यान पनि जाँदैन, त्यो पनि हो कि जस्तो लाग्छ क्या मलाई। किनभने त्यो अलिकति एउटै ठाउँमा बसेर काम गर्न पाउँदाखेरि त्यो अनुसारको रिजल्ट्स आउँछ, त्यो अनुसारको प्रतिफल आउँछ। काम गर्न राम्रोसँगले नपाउँदाखेरि त जस्तै बुझेको मान्छेले पनि त्यो प्रतिफल दिन सकिँदैन। अनि कस्तो भइदियो भने हाम्रो 4 महिना 6 महिना कुनै ठाउँमा बसेर काम गरेको मान्छेहरूले मैले यसो गरेन उसो गरेँ भन्नेतिर गयो क्या। फेरि कस्तो भने के अरे अनेस्टली कुरा गरिएन क्या। अनेस्टली होइन, 4 महिनामा मैले के नै गर्न सक्थेँ र यो गर्न सुरु गरेँ भन्दा केही पनि फरक पर्दैन क्या।
के नै गर्न सकेन। हो, एक्ज्याक्ट।
त्यो भएपछि तपाईँ हामीलाई चाहिँ के हुन्थ्यो भने ए यो मान्छेले फलानाले बुझेको रहेछ है भन्छ। किनभने त्यो फुलबुट्टा भरेर के अरे त्यो के अरे फ्लायर बनाएर मैले यति यति काम गरेँ है मेरो कार्यकालमा भन्नुको सट्टा अनेस्टली मैले यस्तो छ हाम्रो सिस्टम, हरेक कुरामा राजनीतिकरण छ, त्यसले गर्दा काम गर्न पाइएन, काम गर्न पाएको यो एरिया थियो, यसमा यसो मैले गरेँ भन्दा भइहाल्यो नि।
Presented by Vyas Media Network.